ल आउनुहोस्, जापानको प्राचीन आध्यात्मिक परम्परा शिन्टोको संसारमा एकसाथ प्रवेश गरौँ। यो प्रकृतिसँग जोडिएको एउटा आस्था हो जसले हामीलाई अदृश्य शक्ति र मानवबीचको गहिरो सम्बन्धबारे सोच्न बाध्य बनाउँछ।
अब शिन्तो शब्दको अर्थ के हो त? सुन्दा जति गहिरो लाग्छ, यसको अर्थ त्यति नै सरल र सुन्दर छ। शिनको अर्थ हो आत्मा वा दिव्य शक्ति, अनि तोको अर्थ हो मार्ग वा बाटो। यसैले शिन्तो भनेको आत्माहरूको मार्ग हो। यो नामले नै यसको प्रकृति केन्द्रित सारलाई झल्काउँछ।
आजको हाम्रो यात्रालाई हामीले यी पाँच भागमा बाँडेका छौँ। हामी शिन्टोको अर्थबाट सुरु गर्नेछौँ अनि बिस्तारै यसको दर्शन र आजको संसारमा यसको महत्व के छ भन्ने कुरासम्म पुग्नेछौँ।
त्यसो भए सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। यहाँ हामी शिन्टो वास्तवमा के हो र यसको सुरुवात कसरी भयो भन्नेबारे चर्चा गर्नेछौँ। रोचक कुरा के छ भने यो कुनै एक व्यक्ति वा किताबबाट सुरु भएको होइन, बरु प्रकृतिसँगको गहिरो सम्बन्धबाट आफै विकसित भएको हो।
शिन्टो जापानको आफ्नै मौलिक आस्था हो, तर यसलाई अरू प्रमुख धर्महरूभन्दा के कुराले फरक बनाउँछ भने यसको कुनै एउटा संस्थापक छैन, न त कुनै एउटै पवित्र किताब छ। यो त शताब्दीौंदेखि जापानी मानिसहरूको जीवनशैली र प्रकृतिप्रतिको सम्मानबाट आफै हुर्किएको एउटा विश्वास हो। शिन्टोको सुरुवात कहिले भयो भनेर ठ्याक्कै भन्न गाह्रो छ, किनभने यो कुनै एक दिनमा सुरु भएको धर्म होइन। यो त जापानका सुरुवाती बासिन्दाहरूको दैनिक जीवन र प्रकृतिसँगको गहिरो सम्बन्धबाट बिस्तारै बिस्तारै विकसित भएको हो। जब छैठौं शताब्दीमा बौद्ध धर्म जापान आइपुग्यो, तब मात्रै त्यहाँको स्थानीय विश्वासलाई छुट्टै पहिचान दिन शिन्तो भनेर नामकरण गरियो। अब कुरा गरौं शिन्टोको सबैभन्दा महत्त्वपूर्ण अवधारणाको, त्यो हो कामी। साँच्चै भन्नुपर्दा कामीलाई नबुझी शिन्टोलाई बुझ्न लगभग असम्भव छ।
त्यसो भए कामी भनेको के हो त? कामीहरू पवित्र आत्मा वा दिव्य शक्ति हुन् जुन प्रकृतिमा जताततै छन्। तर यो पश्चिमा देशहरूको भगवान भन्ने अवधारणाभन्दा अलि फरक छ। कामीहरू सर्वशक्तिमान नहुन सक्छन्, तर तिनीहरू जीवन र प्रकृतिका आध्यात्मिक शक्ति हुन्।
कामीहरू पहाड, नदी र रुख जस्ता प्राकृतिक वस्तुहरूमा मात्रै होइन, हावा र पानी जस्ता घटनाहरूमा पनि भेटिन्छन्। यति मात्रै होइन, हाम्रा पुर्खाहरू र समाजमा विशेष योगदान दिएका मानिसहरूलाई पनि कामीको रूपमा सम्मान गरिन्छ। यसले के देखाउँछ भने कामी जीवनको हरेक पाटोमा उपस्थित छन्।
एकछिनलाई कल्पना गरौँ त, यदि हामीले प्रकृतिलाई केवल एउटा स्रोतको रूपमा नहेरेर आफैमा पवित्र र दिव्य शक्तिको रूपमा हेर्न थाल्यौँ भने के होला? शिन्तो दर्शनले हामीलाई यही गहिरो प्रश्नबारे सोच्न लगाउँछ।
कामीको बारेमा त बुझ्यौं, तर मानिसहरूले उनीहरूसँग कसरी सम्पर्क गर्छन् त? अब हामी ती अनुष्ठान र पवित्र स्थानहरूबारे जान्नेछौँ जसले मानिस र कामी बीचको सम्बन्धलाई जोड्छ।
जापानको कुरा गर्दा तपाईँले यस्तो रातो गेट पक्कै देख्नुभएको होला। यसलाई तोरी भनिन्छ। यो शिन्तो मन्दिरको प्रवेशद्वार हो, जसले हामी साधारण भौतिक संसारबाट पवित्र आध्यात्मिक क्षेत्रमा प्रवेश गर्दैछौँ भन्ने सङ्केत दिन्छ। यो एक प्रतीक हो, एक सीमा हो।
शिन्तोको एउटा एकदमै चाखलाग्दो कुरा के हो भने यसमा पाप भन्ने शब्द खासै प्रयोग हुँदैन, बरु अशुद्धतामा जोड दिइन्छ। गल्तीलाई ईश्वरीय कानून तोडेको रूपमा होइन, तर एउटा आध्यात्मिक दागको रूपमा हेरिन्छ, जसलाई शुद्धिकरण अनुष्ठान मार्फत सफा गर्न सकिन्छ। यहाँ जोड सजायमा होइन, बरु सरसफाई र सद्भाव कायम गर्नमा छ।
यो हेर्दा सामान्य लागे पनि यसको गहिरो अर्थ छ। मन्दिर छिर्नु अघि गरिने यो शुद्धिकरणको प्रक्रियालाई मिसोगी भनिन्छ। भक्तजनहरूले पानीले हात र मुख धुन्छन्। यो केवल शारीरिक सरसफाई होइन, यो त कामीलाई भेट्नु अघि आफ्नो मन र आत्मालाई शुद्ध पार्ने एउटा प्रतीकात्मक कार्य हो।
अब शिन्तो भनेको खालि मन्दिरमा मात्र सीमित छैन। यो त जापानीहरूको दैनिक जीवनमा नै घोलिएको छ। उनीहरूको संस्कृति र रहनसहनको अभिन्न अङ्ग बनेको छ।
जस्तै नयाँ वर्षमा मन्दिरमा भिड लाग्नु, बच्चा जन्मेको खुसियाली मनाउनु, यहाँसम्म कि नयाँ गाडी किन्दा पनि आशीर्वाद लिनु, यो सबै आधुनिक जापानमा शिन्टोको जीवन्त उपस्थितिको प्रमाण हो। अनि अर्को रोचक कुरा के छ भने धेरै जापानीहरूले बौद्ध परम्पराहरू पनि सँगसँगै मान्छन्। प्राय शिन्टोले जीवनका उत्सवहरूलाई हेर्छ भने बौद्ध धर्मले मृत्युपछिका संस्कारहरूलाई।
यो भनाइले शिन्तोको सारलाई एकदमै राम्ररी समातेको छ। यस दर्शनअनुसार मानिस प्रकृतिको मालिक होइन, तर यसकै एउटा अङ्ग हो। त्यसैले प्रकृतिलाई हानि पुर्याउनु भनेको कामी अर्थात् पवित्र आत्माहरूको अपमान गर्नु बराबर हो।
अब हाम्रो यात्राको अन्तिम खण्डमा आइपुगेका छौँ। शिन्तोको दर्शन र आजको दिनमा यसको के महत्व छ त? आउनुहोस्, यसको स्थायी सन्देशबारे चर्चा गरौँ।
शिन्टोले कुनै कठोर नियम कानून सिकाउँदैन। बरु यसले केही मूल मान्यताहरूमा जोड दिन्छ जसले जीवनलाई दिशा दिन्छ, जस्तै हृदयको शुद्धता, इमान्दारी, जीवन र प्रकृतिप्रति कृतज्ञता र सबैभन्दा महत्त्वपूर्ण, प्रकृति र अरूसँगको सद्भाव।
यो तालिकामा हेर्दा शिन्तो अरू धर्मभन्दा कसरी फरक छ भनेर अझै प्रष्ट हुन्छ। यसको कुनै संस्थापक छैन, यसले प्रकृतिलाई नै पवित्र मान्छ र यसको मुख्य ध्यान सिद्धान्तभन्दा पनि अनुष्ठान र अभ्यासमा केन्द्रित छ।
त्यसैले आजको छलफलबाट याद राख्नुपर्ने मुख्य कुरा के हो भने शिन्तोले हामीलाई सिकाउँछ कि कामी भनिने पवित्र आत्माहरू प्रकृतिमा जताततै छन् र हामी मानिसले उनीहरूसँग मिलेर सद्भावमा जीवन बिताउनुपर्छ।
अब जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। यदि हामीले आफ्नो वरपरका रुख, नदी र हरेक जीवमा पवित्रता देख्न थाल्यौँ भने हाम्रो व्यवहार र यो संसारमा कस्तो परिवर्तन आउला? शिन्तोको यो प्राचीन ज्ञानले हामीलाई यही गहिरो प्रश्न सोध्न प्रेरित गर्छ।